यहाँनिर प्रश्नमा के छ? 2072 कमा, खमा 2073, गमा 2074, घमा 2075। यसको सही उत्तर के हो? घ के अरे ग 2074 है। त्यो यो चाहिँ अलरेडी कलर लागेकोमा चाहिँ एन्सर हो है त। तल लास्टमा पनि एन्सर दिएको छ उत्तर भनेर। मुलुकी देवानी संहिता कहिलेदेखि प्रारम्भ भयो? कमा 2074 भदौ 1, 2075 भदौ 1, 2000 चाहिने 75 असोज 1, 2076 भदौ 1। यसको सही उत्तर हो मुलुकी देवानी संहिता कहिलेदेखि प्रारम्भ भयो भन्दाखेरि मुलुकी संहिता 2000 यो चाहिँ खमा 2075 भदौ खको के अरे भदौ 1 गते प्रारम्भ भयो। एकमा चाहिँ अब जारी भयो 2074मा हैन, 75 भदौ 1 देखि चाहिँ यो प्रारम्भ भयो है। त्यसै गरी हामी यहाँ हेर्छौँ 3मा संहितामा अदालत हैन, यो देवानी संहितामा अदालत भन्नाले मुख्यतः कुन अदालतहरूलाई जनाउँछ? सर्वोच्च, उच्च र जिल्ला अदालत कमा, खमा जिल्ला र स्थानीय अदालत मात्र, गमा सर्वोच्च अदालत मात्र, घमा उच्च अदालत मात्र। यसको सही उत्तर के हो त? क सर्वोच्च, उच्च र जिल्ला अदालत। त्यसै गरी 4मा संहितामा नाबालक भन्नाले कति वर्ष उमेर पुरा नगरेको बालबालिकालाई जनाउँछ भनेको छ। जस्तै 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 21 वर्ष र 18 वर्ष। यसको सही उत्तर चाहिँ के हो त? गको 18 वर्ष। अब त्यसै गरी सम्पत्ति भन्नाले केलाई बुझाउँछ? 5मा है, चल मात्र, अचल मात्र, चल वा अचल दुवै, नगद मात्र। यसको सही उत्तर हो सम्पत्ति भनेको चल र अचल दुवैलाई बुझाउँछ है। कानुनको अज्ञानता कस्तो मानिन्छ? क्षम्य, अक्षम्य, वैकल्पिक, व्यक्तिगत विषय। यसको सही उत्तर हो कानुनको अज्ञानता चाहिँ अक्षम्य मानिन्छ। कानुन विपरीत गरिएको काम सामान्यतः कस्तो हुन्छ? कमा मान्य, खमा अमान्य, गमा अनिवार्य, घमा वैकल्पिक। कानुन विपरीत गरिएको काम चाहिँ सामान्यतः अमान्य मानिन्छ है त। 8मा सार्वजनिक हित विपरीत हुने गरी काम गर्न पाइन्छ भन्ने प्रश्न सोधेको छ। पाइन्छ, विशेष अवस्थामा मात्र, पाइँदैन, अदालतको अनुमति भए मात्र। यसको सही उत्तर हो पाइँदैन, गमा है त। अरूलाई दुःख, हैरानी वा क्षति पुर्याउने गरी काम गर्न पाइन्छ? पाइन्छ, पाइँदैन, व्यवसायमा मात्र पाइन्छ, निजी स्थानमा पाइन्छ। यसको सही उत्तर हो ख पाइँदैन। आफ्नो गल्तीबाट अरूलाई भएको क्षतिको दायित्व कसले बेहोर्नुपर्छ भनेको छ। यसको सरकारले, पीडितले, गल्ती गर्ने व्यक्तिले र स्थानीय तहले। यसको सही उत्तर हो गल्ती गर्ने व्यक्तिले। भाग 2 मा जाउँ अब नागरिक अधिकार तथा अभिव्यक्तिको बारेमा छ, त्यो चाहिँ भाग 2 मा। कानुनको दृष्टिमा सबै नागरिक कस्ता हुन्छन्? असमान, समान, वर्गीकृत, फरक। यसको सही उत्तर हो ख समान। कानुनको समान संरक्षणबाट कुनै नागरिकलाई वञ्चित गर्न पाइन्छ? पाइन्छ, पाइँदैन, आर्थिक अवस्थाको आधारमा पाइन्छ, उमेरको आधारमा पाइन्छ। यसको सही उत्तर हो ख पाइँदैन। नागरिकबीच सामान्य कानुनको प्रयोगमा कुन आधारमा भेदभाव गर्न पाइँदैन? धर्म, जात, जाति, लिङ्ग। यसको सही उत्तर हो माथिको तिनैवटा है, माथिका सबै। व्यक्तिको व्यक्तिगत स्वतन्त्रता कसरी अपहरण गर्न सकिन्छ? जुनसुकै अवस्थामा कानुन बमोजिम बाहेक गर्न पाइँदैन, परिवारले गर्न सक्छ, छिमेकीले गर्न सक्छ। यसको सही उत्तर के हो त? कानुन बमोजिम बाहेक गर्न पाइँदैन, खमा है त। प्रत्येक नागरिकलाई विचार राख्ने तथा अभिव्यक्ति गर्ने अधिकार हुन्छ?
हुन्छ, हुँदैन, सरकारी कर्मचारीलाई मात्र हुन्छ, व्यवसायीलाई मात्र हुन्छ। यसको सही उत्तर क हुन्छ। नागरिकले सङ्घ वा संस्था खोल्न पाउँछ? पाउँदैन, पाउँछ, अदालतको आदेशमा मात्र, विदेशी नागरिकले मात्र। यसको सही उत्तर हो खमा पाउँछ। नागरिकले नेपालभित्र आवत जावत तथा बसोबास गर्न पाउँछ? पाउँछ, पाउँदैन, विदेशी अनुमति लिएर मात्र, अदालतको अनुमति लिएर मात्र। यसको सही उत्तर हो क पाउँछ। नागरिकले पेसा, रोजगार, उद्योग वा व्यवसाय गर्न पाउँछ? पाउँछ, पाउँदैन, सरकारी कर्मचारीले मात्र पाउँछ, कम्पनीले मात्र पाउँछ। यसको सही उत्तर हो क पाउँछ। प्रत्येक व्यक्तिले आफ्नो नामको संरक्षण गर्न पाउँछ भनेको छ, पाउँछ, पाउँदैन, 18 वर्षभित्र मात्र, विवाहपछि मात्र। यसको सही उत्तर के हो त? कमा पाउँछ। व्यक्तिको नाम अरू व्यक्तिलाई हस्तान्तरण गर्न सकिन्छ? सकिन्छ, सकिँदैन, अदालतले मात्र गर्न सक्छ, परिवारले गर्न सक्छ। यसको सही उत्तर हो ख सकिँदैन। अब 3 मा जाउँ। भाग 3 कानुनी क्षमता तथा संरक्षित्व। सामान्यतया 18 वर्ष उमेर पुरा गरेको व्यक्ति के मानिन्छ? नाबालक, बालक, बालिग तथा कानुनी रूपमा सक्षम, अर्धसक्षम। गमा बालिग तथा कानुनी सक्षम रूपमा भनेर भनेको छ है त। कानुनी रूपमा सक्षम। 18 वर्ष पुरा गरेको व्यक्तिले के गर्न सक्छ? अधिकार प्रयोग, दायित्व निर्वाह, कर्तव्य पालना, माथिका सबै। यसको सही उत्तर हो माथिको सबै। 10 वर्ष उमेर पुरा नगरेको व्यक्तिलाई कुन अवस्थामा असक्षम मान्न सकिन्छ? कुनै अवस्थामा पनि होइन, कानुनमा तोकिएको अवस्थामा, विवाह गरेपछि सम्पत्ति भएमा। यसको सही उत्तर हो ख कानुनमा तोकिएको अवस्थामा। 10 वर्षदेखि 18 वर्षभन्दा कम उमेरको व्यक्तिलाई के भनिन्छ? पूर्ण सक्षम, अर्ध सक्षम, असक्षम, कानुनी व्यक्ति। यसको सही उत्तर हो ख अर्ध सक्षम। असक्षम व्यक्तिको तर्फबाट सामान्यतः कसले कानुनी काम गर्छ? छिमेकी, संरक्षक वा मातबर, शिक्षक, साथी। यसको सही उत्तर हो ख संरक्षक वा मातबर। असक्षम वा अर्धसक्षम व्यक्तिको क्षमता सम्बन्धी विवाद भएमा निर्णय कसले गर्छ? वडा कार्यालय, प्रहरीले, अदालतले, परिवारले। यसको सही उत्तर हो अदालतले। व्यक्तिले आफ्नो मृत्युपछि देह संस्कारको विधि निर्धारण गर्न सक्छ? सक्छ, सक्दैन, अदालतले मात्र सक्छ, परिवारले मात्र सक्छ। यसको सही उत्तर हो क सक्छ। व्यक्तिले मृत्युपछि आफ्नो शरीर वा अङ्गदान गर्ने इच्छा व्यक्त गर्न सक्छ? सक्छ, सक्दैन, विदेशीले मात्र सक्छ, अस्पतालले मात्र सक्छ। यसको सही हो क सक्छ। व्यक्तिको ठेगाना निर्धारण गर्दा उसले स्थायी रूपमा बसोबास गरेको स्थानलाई के मानिन्छ? कार्यालय, बसोबासको ठेगाना, जन्मस्थान, नागरिकता जारी भएको स्थान। यसको सही उत्तर हो ख बसोबासको ठेगाना। 12 वर्षसम्म बेपत्ता भएको व्यक्तिलाई सामान्य अवस्थामा के मान्न सकिन्छ? जीवित, मृत, अर्धमृत, अर्धसक्षम। यसको सही उत्तर हो मृत। अब भाग 4 परिवार तथा बालबालिका। प्रत्येक नाबालकको हेरचाह तथा स्याहार कसले गर्नुपर्छ? छिमेकीले, आमा बुवाले, शिक्षकले, प्रहरीले। यसको सही उत्तर हो आमा बुवाले। आमा बाबुले बालबालिकाको पालन पोषण गर्दा के के व्यवस्था गर्नुपर्छ? स्वास्थ्य, शिक्षा, पालन पोषण तथा हेरचाह, माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। वैवाहिक सम्बन्ध अन्त्य भएपछि जन्मिसकेको छोराछोरीको कानुनी अधिकार के हुन्छ? समाप्त हुन्छ, कायम रहन्छ, बाबुको मात्र हुन्छ, आमाको मात्र हुन्छ। यसको सही उत्तर हो ख कायम रहन्छ। सम्बन्ध विच्छेदपछि नाबालकको हितलाई ध्यान दिनुपर्छ? पर्छ, पर्दैन, केवल बाबुले ध्यान दिनुपर्छ, केवल आमाले ध्यान दिनुपर्छ। यसको सही उत्तर हो पर्छ, क।
नाबालकको सर्वोत्तम हितलाई के प्राथमिकता दिइन्छ? दिइन्छ, दिँदैन, आर्थिक हितलाई मात्र, परिवारको हितलाई मात्र। यसको सही उत्तर हो क, दिइन्छ। नाबालकको हेरचाहमा सामान्यतः आमा बाबाको भूमिका कस्तो हुन्छ? संयुक्त, समाप्त, वैकल्पिक मात्र, कुनै भूमिका हुँदैन। यसको सही उत्तर हो क, संयुक्त। वैवाहिक सम्बन्ध अन्त्य भए पनि बाबु आमाको सन्तानप्रतिको दायित्व के हुन्छ? समाप्त, कायम, अदालतले चाहेमा मात्र, सम्पत्ति भएमा मात्र भनेको चाहिँ यसको सही उत्तर हो ख, कायम। नाबालकलाई बुबा वा आमासँग भेटघाट गराउने विषयमा मुख्य ध्यान केमा हुन्छ? आम्दानी, नाबालकको हित, छिमेकीको इच्छा, व्यवसाय। यसको सही उत्तर हो ख, नाबालकको हित। नाबालकको हेरचाह र स्याहारमा आर्थिक क्षमता पनि ध्यान दिनुपर्छ, पर्छ कि पर्दैन है त? यसमा पर्छ, पर्दैन, केवल बाबुको, केवल आमाको। यसको सही उत्तर हो क, पर्छ। नाबालकको शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नु कसको दायित्व हो? आमा बुबाको, छिमेकीको, साथीको, प्रहरीको। यसको सही उत्तर हो आमा बुबाको। भाग 5 मा संरक्षकत्व। असक्षम वा अर्धसक्षम व्यक्तिको संरक्षण गर्ने व्यक्तिलाई के भनिन्छ? संरक्षक, साहु, ऋणी, उत्तराधिकारी। यसको सही उत्तर हो संरक्षक। संरक्षकको प्राथमिकतामा सबैभन्दा पहिलो को पर्न सक्छ? एका सगोलका पति वा पत्नी, छिमेकी, साथी, शिक्षक। यसको सही उत्तर हो क, एका सगोलका पति वा पत्नी। संरक्षकको प्राथमिकतामा बाबु आमा पर्न सक्छन्? पर्न सक्छन्, पर्दैनन्, अदालतले मात्र, प्रहरीको अनुमति भएमा भनेको चाहिँ, तर यसको सही उत्तर हो कमा पर्न सक्छन्। संरक्षकत्व कहिले समाप्त हुन सक्छ? संरक्षकको निवेदन स्वीकृत भएमा, संरक्षित व्यक्तिको मृत्यु भएमा, संरक्षित व्यक्ति सक्षम भएमा। यसको सही उत्तर हो माथिका सबै। असक्षम व्यक्ति आफैले गर्न नसक्ने कानुनी काम कसले गर्न सक्छ? संरक्षकले, छिमेकीले, साथीले, पत्रकारले। यसको सही उत्तर हो संरक्षकले। भाग 6 कानुनी व्यक्ति। कानुन बमोजिम स्थापना भएको सङ्गठित संस्थाले के प्राप्त गर्छ? प्राकृतिक व्यक्तित्व, कानुनी व्यक्तित्व, नागरिकता मात्र, हैन, पारिवारिक अधिकार। यसको सही उत्तर हो ख, कानुनी व्यक्तित्व। कानुनी व्यक्तिको छुट्टै के हुन्छ त? छाप, डाब, सम्पत्ति, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै। कानुनी व्यक्ति आफ्नो नामबाट मुद्दा गर्न सक्छ? सक्छ, सक्दैन, अदालतले मात्र गर्न सक्छ, संस्थापकले मात्र गर्न सक्छ, कब सक्छ। कानुनी व्यक्ति आफ्नो नाममा बैंक खाता खोल्न सक्छ? कब सक्छ, खब सक्दैन, अदालतको आदेशमा मात्र, विदेशी बैंकमा मात्र। उत्तर क, सक्छ। कानुनी व्यक्तिको व्यवस्थापन सामान्यतः कसले गर्छ? सञ्चालक, छिमेकी, ऋणी, साक्षी। यसको सही उत्तर हो सञ्चालक। अब भाग 7 विवाह तथा पारिवारिक सम्बन्धको बारेमा। विवाह दर्ताका लागि सम्बन्धित अधिकारीले सामान्यतः निवेदन परेको कति दिनभित्र विवाह दर्ता गर्नुपर्छ? 7 दिन, 15 दिन, 30 दिन, 45 दिन। यसको सही उत्तर हो ख, 15 दिन। विवाह दर्ता सम्बन्धी अभिलेख कसले सुरक्षा राख्छ? सम्बन्धित अधिकारीले, प्रहरी कार्यालयले, अदालतले मात्र, बैंकले। यसको सही उत्तर हो सम्बन्धित अधिकारीले, क। विवाह दर्ताको लागि दुवै पक्ष उपस्थित नभएमा के हुन सक्छ? प्रक्रिया अघि बढाउन सकिँदैन, सम्बन्धित पक्षलाई बुझेर प्रक्रिया अगाडि बढाउन सकिन्छ, विवाह स्वाद बदर हुन्छ, प्रहरीले पक्राउ गर्छ। यसको सही उत्तर हो ख, सम्बन्धित पक्षलाई बुझेर प्रक्रिया अगाडि बढाउन सकिन्छ। विवाह दर्ता नगर्नुपर्ने अवस्था भए सम्बन्धित अधिकारीले कारणसहित कति दिनभित्र जानकारी दिनुपर्छ? 3 दिन, 7 दिन, 15 दिन, 30 दिन। यसको सही उत्तर हो ख को 7 दिन। विवाह दर्ताको अभिलेख कस्तो राख्नुपर्छ? असुरक्षित, सुरक्षित, मौखिक, निजी रूपमा मात्र। यसको सही उत्तर हो ख सुरक्षित। वैवाहिक सम्बन्ध अन्त्य भए पनि सन्तानको कानुनी अधिकार के हुन्छ? समाप्त, कायम, आधा मात्र, अदालतले चाहेमा मात्र। यसको सही उत्तर हो ख कायम। सम्बन्ध विच्छेदपछि नाबालकलाई बाबु वा आमासँग भेट्न दिन सकिन्छ भनेको छ। सकिँदैन, सकिन्छ, विदेशी भए मात्र, अदालत बाहेक कसैले सक्दैन, ख सकिन्छ। यसको सही उत्तर हो ख सकिन्छ। यस्तो भेटघाटले नाबालकको हितमा प्रतिकूल असर पर्ने सम्भावना भए के गर्न सकिन्छ? भेटघाटमा रोक लगाउन सकिन्छ, अनिवार्य भेट गराउनुपर्छ, विवाह गराउनुपर्छ, सम्पत्ति दिनुपर्छ। कमा भेटघाटमा रोक लगाउन सकिन्छ। नाबालकको हेरचाहमा शिक्षा समावेश हुन्छ? हुन्छ, हुँदैन, सरकारी विद्यालयमा मात्र, निजी विद्यालयमा मात्र। यो चाहिँ कमा हुन्छ। नाबालकको हेरचाहमा स्वास्थ्य उपचार समावेश हुन्छ कि हुँदैन? हुन्छ, हुँदैन, विशेष अवस्थामा मात्र, विदेशमा मात्र। यसको सही उत्तर हो के हुन्छ? हुन्छ हो। अब भाग 8 मा सम्पत्ति तथा गुठी। सम्पत्ति मुख्यतः कुन दुई प्रकारको हुन्छ? व्यक्तिगत र सार्वजनिक, चल र अचल, निजी र सरकारी, नगद र सुन। यसको सही उत्तर हो ख चल र अचल दुवै। सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा अनाधिकृत रूपमा आफ्नो कब्जामा राख्न पाइन्छ? पाइन्छ, पाइँदैन, 10 वर्षसम्म पाइन्छ, कर तिरेर पाइन्छ। यसको सही उत्तर हो पाइँदैन। सरकारी वा सार्वजनिक जग्गा अब आबाद गर्न के आवश्यक हुन सक्छ? सम्बन्धित स्वीकृति, छिमेकीको मौखिक अनुमति, परिवारको अनुमति, कुनै अनुमति आवश्यक छैन। यसको सही उत्तर हो क सम्बन्धित स्वीकृति।
Did you accompany her? Did you accompany her?
सरकारी, सार्वजनिक वा सामुदायिक जग्गा व्यक्तिको नाममा दर्ता गराउने कार्य कस्तो हुन सक्छ? वैध, कानुन विपरीत, अनिवार्य, सामान्य। यसको सही उत्तर हो कानुन विपरीत। सार्वजनिक वा सामुदायिक सम्पत्तिको संरक्षण किन आवश्यक छ? व्यक्तिगत लाभको लागि, सार्वजनिक हितको लागि, व्यवसायका लागि मात्र, विदेशी लगानीको लागि मात्र। यसको सार्वजनिक र सामुदायिक सम्पत्तिको संरक्षण किन आवश्यक छ भन्दा सही उत्तर हो सार्वजनिक हितको लागि। निजी गुठीको लाभ त्याग गर्न सकिन्छ कि सकिँदैन? यसको सही उत्तर हो सकिन्छ, सकिँदैन, अदालतले मात्र, स्थानीय तहले। कुन हो त? यसको सही उत्तर हो कमा सकिन्छ। गुठी सम्पत्तिको स्वामित्व सामान्यतः कहाँ उल्लेख भएको आधारमा कायम हुन्छ? संस्थापन पत्र तथा दर्ता क्षेत्र, मौखिक सहमति, छिमेकीको भनाई, पत्रिकाको समाचार। यसको सही उत्तर हो क संस्थापन पत्र तथा दर्ता क्षेत्र। सार्वजनिक गुठीको सम्पत्ति व्यवस्थापनको लागि के गठन गर्नुपर्ने व्यवस्था हुन सक्छ? छुट्टै सङ्गठित संस्था, प्रहरी समिति, बैंक, होइन, अनि त्यसै गरी राजनीतिक दल। अब यसको सही उत्तर हो छुट्टै सङ्गठित संस्था। पुरानो गुठीलाई नयाँ संहिताले पूर्ण रूपमा निषेध गर्छ? गर्छ, गर्दैन, केवल धार्मिक गुठीलाई गर्छ, सबै गुठीलाई गर्छ। यसको सही उत्तर हो गर्दैन। गुठी सम्पत्ति नष्ट वा विघटन भएमा केही अवस्थामा सम्पत्ति कसको हुन सक्छ? नेपाल सरकारको, छिमेकीको, ऋणीको, कर्मचारीको। यसको सही उत्तर हो नेपाल सरकारको। भाग 2 मा लेनदेन तथा दामासही। दामासही सम्बन्धी कारबाही कहिले सुरु गर्न सकिन्छ? ऋण तथा अन्य दायित्व जायज यथाभन्दा बढी भएमा, सम्पत्ति धेरै भएमा, विवाह भएमा, कर नतिरेमा मात्र। यसको सही उत्तर हो ऋण तथा अन्य दायित्व जायज यथाभन्दा बढी भएमा। नियमित आम्दानी भएको व्यक्ति निश्चित समयमा ऋण तिर्न सक्ने प्रमाणित गरेमा दामासही कारबाही सुरु गर्न सकिन्छ? सधैँ सकिन्छ, सकिँदैन, अदालत बाहेक सकिँदैन, प्रहरीले मात्र गर्न सक्छ। यसको सही उत्तर हो खमा सकिँदैन।
दामासहीमा पर्न लागेको व्यक्तिले ऋण तिर्ने समय मागेमा बढीमा कति वर्षसम्मको अवधि माग्न सक्ने व्यवस्था छ? 1 वर्ष, 3 वर्ष, 5 वर्ष, 10 वर्ष। यसको सही उत्तर हो ग 5 वर्ष। दामासही कारबाहीका लागि ऋण सार्वजनिक भएमा साहुहरूको समूहले निवेदन दिन सक्छ? सक्छ, सक्दैन, सरकार मात्र सक्छ, ऋणीले मात्र गर्न सक्छ। यसको सही उत्तर हो सक्छ, कमा है। सार्वजनिक ऋण भएको अवस्थामा दावासही कारबाही माग गर्न ऋणको दाबी कति प्रतिशतभन्दा बढी हुनुपर्ने व्यवस्था छ? 10%, 15%, 25%, 50%। यसको सही उत्तर हो 25%। निजी ऋणको हकमा साहुहरूले दामासही कारबाहीको लागि कति रकमभन्दा बढी ऋण दाबी गर्नुपर्ने व्यवस्था छ? 1 लाख, 3 लाख, 5 लाख, 10 लाख। यसको सही उत्तर हो 5 लाखभन्दा बढी। दावासहीमा परेको व्यक्तिले सामान्यतः रूपमा के गर्न सक्छ? केही व्यापार, व्यवसाय, कारोबार, सम्पत्ति बेच्न, ऋण, सबै ऋण मेटाउन, अदालत बन्द गर्न। यसको सही उत्तर हो क केही व्यापार, व्यवसाय वा कारोबार। दामासहीमा परेको व्यक्तिले कानुन बमोजिम गर्न नहुने काम गर्न सक्छ? सक्छ, सक्दैन, साहुको अनुमति भएमा मात्र सधैँ सक्छ, स्थानीय तहले अनुमति दिएमा मात्र। यसको सही उत्तर हो ख सक्दैन। दामासही सम्बन्धी कारबाहीमा कानुन बमोजिम कर, शुल्क वा दस्तुर तिर्नुपर्ने हुन्छ? हुन्छ, हुँदैन, आधा मात्र हुन्छ, अदालतले चाहेमा मात्र। यसको सही उत्तर हो हुन्छ। दामासहीमा संरक्षक वा बाथबरको रहेको व्यक्तिको सम्पत्ति हिराबिना गरे बापत रकम पनि दायित्वमा पर्न सक्छ? सक्छ, सक्दैन, कहिले पर्दैन, केवल मौखिक रूपमा पर्छ। यसको सही उत्तर हो क सक्छ। भाग 10 मा करार है त। करार भन्नाले मुख्यतः के बुझिन्छ? दुई वा दुईभन्दा बढी पक्ष बीचको कानुनी सहमति, सरकारी आदेश, अदालतको फैसला, मौखिक सूचना मात्र। यसको सही उत्तर हो दुई वा दुईभन्दा बढी पक्षबीचको कानुनी सहमति। करारको पक्षले करार उल्लङ्घन गरेमा अर्को पक्षले के गर्न सक्छ? करार रद्द गर्न सक्छ, केही गर्न सक्दैन, सम्पत्ति स्वत जफत हुन्छ, विवाह गर्नुपर्छ। यसको सही उत्तर हो करार रद्द गर्न सक्छ। करार उल्लङ्घनका कारण भएको वास्तविक क्षति भएमा क्षतिपूर्ति माग गर्न सकिन्छ? सकिन्छ, सकिँदैन, केवल विदेशी करारमा, केवल मौखिक करारमा। यसको सही उत्तर हो क सकिन्छ। करारमा दुई वा दुईभन्दा बढी व्यक्ति भएको अवस्थामा करार रद्द गर्न के आवश्यक हुन सक्छ? सबै सम्बन्धित व्यक्तिले रद्द गर्ने अवस्था, छिमेकीको अनुमति, प्रहरीको मौखिक अनुमति, कुनै पनि एक अपरिचित व्यक्तिको अनुमति। यसको सही उत्तर हो सबै सम्बन्धित व्यक्तिले रद्द गर्ने अवस्था। करार उल्लङ्घन गर्ने पक्षलाई सूचना दिएर करार रद्द गर्न सकिन्छ? क सकिन्छ, सकिँदैन, केवल सरकारलाई, केवल ब्याङ्कलाई है। यसको सही उत्तर हो कमा सकिन्छ। करार उल्लङ्घनपछि करार रद्द गर्ने पक्ष करार पालन गर्न बाध्य हुन्छ कि हुँदैन? हुन्छ, हुँदैन, सधैँ हुन्छ, अदालतले मात्र निर्णय गर्छ। यसको सही अर्थ हो उत्तर हो हुँदैन खमा। नासो राख्दा 25,000 रुपैयाँभन्दा बढी मूल्यको वस्तु भए के गर्नुपर्ने व्यवस्था छ? लिखत गर्नुपर्ने, मौखिक सहमतिमा मात्र, प्रहरीलाई बुझाउनु पर्ने, अदालतमा दर्ता गर्नुपर्ने। यसको सही उत्तर हो क लिखत गर्नुपर्छ है त। नासो सम्बन्धी करारमा वस्तु भन्नाले केलाई जनाउँछ? चल सम्पत्ति, त्यसमा रहेको अधिकार, अचल सम्पत्ति मात्र, पैसा मात्र, घर मात्र। यसको सही उत्तर हो चल सम्पत्ति र त्यसमा रहेको अधिकार। नासो लिने व्यक्तिले नासो राख्न दिएको वस्तु प्राप्त गरेपछि के मानिन्छ? नासो लिने काम पुरा भएको, बिक्री भएको, दान भएको, जफत भएको। यसको सही उत्तर हो नासो लिने काम पुरा भएको। नासोमा राखेको वस्तु पहिले नै कसैको जिम्मा वा कब्जामा रहेको अवस्थामा के हुन सक्छ? नासो सरह लिएको मानिन सक्छ, चोरी भएको मानिन्छ, दान भएको मानिन्छ, सरकारी सम्पत्ति हुन्छ। यसको सही उत्तर हो नासो सरह लिएको मानिन सक्छ।
दायित्व तथा क्षतिपूर्ति। अब दुष्कृतिबाट भएको क्षतिको दायित्व सामान्यतः कसले बेहोर्नुपर्छ? क्षति गर्ने व्यक्तिले, पीडितले, सरकारले, छिमेकीले। यसको सही उत्तर हो क, क्षति गर्ने व्यक्तिले। धेरै व्यक्तिले संयुक्त रूपमा दुष्कृति गरेमा दायित्व कसरी निर्धारण गर्न सकिन्छ? योगदानको अनुपातमा, सबैलाई छुट, पीडितलाई दायित्व, सरकारलाई दायित्व। यसको सही उत्तर हो योगदानको अनुपातमा। दुष्कृतिमा कसको दोष वा योगदान कति छ भनेर छुट्याउन नसकिएमा दायित्व कसरी हुन सक्छ? यसको सही उत्तर हो सबै जिम्मेवार व्यक्तिले समान रूपमा, पीडितले, सरकारले, कसैले पनि होइन। यसको सही उत्तर हो क, सबै जिम्मेवार व्यक्तिले समान रूपमा। दुष्कृतिबाट क्षतिपूर्ति कस्तो क्षतिको आधारमा हुनुपर्छ? वास्तविक क्षति, काल्पनिक क्षति, अनुमान मात्र, कुनै पनि क्षति होइन। यसको सही उत्तर हो वास्तविक क्षति। क्षतिपूर्ति नगदमा मात्र दिनुपर्छ? हो, होइन, अदालतले मात्र नगद दिन्छ, विदेशीलाई मात्र नगद। यसको सही उत्तर हो होइन, खमा। क्षतिपूर्ति कुन रूपमा दिन सकिन्छ? नगद, जिन्सी, सेवा। यसको सही उत्तर हो घ, माथिका सबै। पीडितको आफ्नै असावधानी वा लापरवाहीका कारण क्षति भएको भए क्षतिपूर्तिको मात्रा के हुन सक्छ? बढ्न सक्छ, घट्न सक्छ, दोब्बर हुन सक्छ, कुनै प्रभाव पर्दैन। यसको सही उत्तर हो घट्न सक्छ, खमा। अब 98 क्वेसन। घरेलु सहयोगी वा कामदारले कामको सिलसिलामा असल नियतले गरेको कामबाट अरूलाई क्षति भएमा सामान्यतः दायित्व कसको हुन सक्छ? काम लगाउने व्यक्ति र फर्म वा कम्पनीको, पीडितको होइन, छिमेकीको, प्रहरीको। यसको सही उत्तर हो काममा लगाउने व्यक्ति, फर्म वा कम्पनीको हुन्छ दायित्व है। कामदारले जानी जानी वा लापरवाहीपूर्वक क्षति गरेको भए दायित्व कसले बेहोर्न सक्छ? कामदार आफैले, सधैँ मालिकले, सरकारले, पीडितले। यसको सही उत्तर हो कामदार आफैले। र अब अन्तिम प्रश्न, पाल्तु पशुले अरूलाई क्षति पुर्याएमा सामान्यतः दायित्व कसको हुन्छ? पशुधनीको, पीडितको, छिमेकीको, स्थानीय तहको। यसको सही उत्तर हो पशुधनीको। हुन्छ, आजलाई यति नै। हामीले देवानी संहिता 2074बाट 100 वटा बहुवैकल्पिक प्रश्न र उत्तरसहित यसरी हामीले आएका छौँ र तपाईहरूलाई यसले फाइदा हुन्छ भन्दै र आउने समयमा अरू भिडियो लिएर उपस्थित हुनेछौँ। सबैलाई बाई बाई।